यहाँ सबैजनालाई नमस्कार, जय मसीह भन्न चाहन्छु। प्रभुलाई धन्यवाद भएको होस्। यो सानो भिडियो क्लिपबाट मैले यहाँहरूको माझमा उपस्थित हुने जमर्को गरेको छु। संसारका विभिन्न देशहरूमा हामी छरेर रहेका छौँ अनि संसारको विभिन्न देशहरूमा हामीले प्रवासी जीवन बिताइरहेका छौँ। तरै पनि हामीले छिमेकी सेवकाई नेपालको माध्यमद्वारा एकले अर्कालाई वास्ता गर्ने, एकले अर्कालाई हौसला दिने अनि एकले अर्काको निम्ति सहायता गर्ने जुन अवसर छिमेकी सेवकाई नेपालले दिएको छ, म प्रभुलाई धन्यवाद दिँदै म यहाँ सबैजनालाई फेरि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने आज संसारमा धेरै मानिसहरू छन् जो अभावमा छन्, जो पीडामा छन्, जो रोग समस्यामा छन् अनि धेरै प्रकारको अवस्थामा छन् अनि सबैलाई हामीले धेरै पटक सहयोग गर्न सक्दैनौँ। तर तपाईँ र हामी प्रत्येकले चाह्यौँ भने हामीले सहायता पुर्याउन सक्छौँ। अनि यो चाहिँ एउटा एकता हो। अनि आज साँच्चै नै छिमेकी सेवकाई नेपाललाई जुन प्रकारको आर्थिक, भौतिक अनि प्रार्थनामा अनि विभिन्न क्षेत्रमा सहायता गरेर छिमेकी सेवकाई नेपालले जुन यहाँसम्म एउटा उल्लेखनीय महत्त्वपूर्ण कामहरू गर्दै आइपुगेको छ, अनि यो चाहिँ यहाँहरूको साथ र सहयोग, यहाँहरूको उत्साह अनि यहाँहरूको हौसलाको कारण अनि यहाँहरूको हातेमालोको कारण अनि यो छिमेकी सेवकाई नेपालले काम गर्न सकिरहेको छ। म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि यहाँहरूको माया, यहाँहरूको ममता अनि यहाँहरूको साथ र सहयोग छिमेकी सेवकाईले रहनेछ। मानिसहरू हौँ हामी, अनि हाम्रो टिमहरूबाट कतिपटक भुल गल्तीहरू हुनसक्छ, कतिपटक हामीबाट सही समयमा यहाँहरूलाई सूचनाहरू हामीले प्रवाह गर्न सकिरहेका हुँदैनौँ। हामी क्षमा प्रार्थी छौँ हाम्रो टिमबाट। र अन्त्यमा यहाँहरूको साथ र सहयोगको कारण, यहाँहरूको हौसला र उत्साहको कारण छिमेकी सेवकाई नेपालबाट धेरैजनाले आशिष पाउनेछन् अनि धेरैजनाले मुस्कान र हाँसो एउटा उमङ्ग पाउनेछन् अनि धेरैजनाले आफ्नो जीवनमा खुसीका पलहरू पाउनेछन्। अनि यो चाहिँ यहाँहरूको साथ र सहयोगको कारण हुनेछ। अन्त्यमा यहाँ सबैजनालाई फेरि म हृदयदेखि धन्यवाद दिँदै यहाँहरूको साथ र सहयोगको आशा गर्दछु। धन्यवाद, नमस्कार।